जीबी राईलाई समाउनको लागि सरकारले गरिरहेको छ भन्नुभएको छ, के गरिरहेको छ सरकारले अहिले?
त्यसो भएको जीबी राईजीलाई कसरी त्यहाँबाट फिर्ता ल्याउन सकिन्छ?
कहाँबाट
उहाँ जहाँ हुनुहुन्छ भन्ने भनिएको छ।
भनिदिनुहोस् न, कहाँ कहाँ हुनुहुन्छ उहाँ?
अब मैले उहाँ कहाँ हुनुहुन्छ भनेर यहीँनिर घोषणा गरेँ भने त्यो बेठिक हुन्छ।
ठाउँ पत्ता लागेको छ?
मैले कुनै पनि अनुसन्धान भइराखेको विषयमा आवश्यकता भन्दा बढ्ता बोल्ने कुरा उचित हुन्न।
मतलब के कुराले लम्बिएको छ? मतलब उहाँलाई ल्याउनको लागि चाहिँ के कुराले चाहिँ विलम्ब?
मैले भने नि यसमा सरकारले गर्नुपर्ने काम गरिरहेको छ। अहिले
यो त अब नारायणकाजीको पालाबाट नै हो, यो त चाहिँ भइरहेको चाहिँ। अब त्यो बिच रबि लामिछाने आफै भन्नुभयो गृहमन्त्री, तपाईँ आउनुभएको यतिकै दिन भइसक्यो। कहिले जीबी राईलाई कहिले ल्याइन्छ नेपाल भन्नुहोस् न।
हजुरको जिज्ञासा ठिक छ, सरकारले त्यसमा गर्नुपर्ने काम गरिरहेको छ, मैले भन्न सक्ने त्यति हो।
होइन, यो मेरो जिज्ञासा, यो जनताको चाहिँ जिज्ञासा
बुझे, हजुरहरूले जनताकै कुरा उठाउनुहुन्छ भनेर त म हजुरका सामने आएको छु नि त, त्यसमा त कुनै दुविधै छैन। मिडियाले, म पनि पहिला पत्रकार भएर काम गरिसकेका हो।
भनेको उहाँलाई ल्याउने प्रक्रिया भइरहेको छ भन्नुभएको छ, होइन?
उहाँको बारेमा सरकारले गर्नुपर्ने काम गरिराखेको छ। अहिलेलाई मैले यति हो भन्ने भनिराखेको छु।
पार्टीभित्रकालाई चाहिँ संरक्षण, बाहिरकालाई मात्रै चाहिँ दण्डित गरेको अवस्था हो कि के हो, अलिकति भनिदिनु।
तपाईँले भन्नुभयो भने संसदीय छानबिन समितिले बनाएको रिपोर्टको आधारमा उहाँमाथि गरिएको भनेको छ, तर त्यो समितिले चाहिँ तपाईँका पार्टीका उपसभापतिमाथि पनि के कुरा उठाएको छ, तर उहाँमाथि चाहिँ अनुसन्धान भएन। नक्कली डिभोर्स गरेर तपाईँको यहाँ सहकारी ठगीमा उहाँ पनि संलग्न हुनुहुन्छ भन्ने कुराहरू आइरहेका छन्। त्यसमा चाहिँ कुरा आएन भनेर मान्छेहरूको आक्रोश चाहिँ खासमा त्यसमा व्यक्त पनि भइरहेको छ। किन यो सबैले बराबरी भएन भन्ने कुराले नै मूल रूपमा त्यो खालको चाहिँ गैर कानुनी भयो कि अथवा एकपक्षीय भयो कि भन्ने कुरा आएको हो कि के हो खासै बारेमा?
यहाँले ठिक कुरा भन्नुभयो, मैले भनिसकेको छु। सहकारीमा ठगी गर्ने, अपचलन गर्ने, अपराध गर्ने, सहकारीको रकम दुरुपयोग गर्ने सबैका माथि अनुसन्धान हुन्छ। अनुसन्धानका प्रक्रिया सबैका माथि अगाडि बढेका छन्, हुन्छ। कसैलाई व्यक्ति विशेषलाई प्रतिशोध लिने, व्यक्ति विशेषका विरुद्ध अनुसन्धान गर्ने, अभियोजन गर्ने, कसैलाई छुट दिने कुरा हुँदैन, भइरहेका छन्, हुन्छ, सबैका माथि हुन्छ। यहाँ सहकारीको मात्रै कुरा होइन, अपराध गर्ने मानिस कसैका माथि पनि अनुसन्धान हुन्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका अध्यक्ष प्रचण्डजीले चितवनमा आएर रबि लामिछानेमाथि प्रतिशोध राज्यले साँधेको छ भनेर उहाँले बोल्नु पनि भयो, आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस पनि लेख्नु राख्नुभएको थियो। खास त राज्यले अघि त साँधेको छैन भन्नुभयो, के उहाँले पनि नबुझिकन बोल्नुभएको कि के हो खास?
जस्तै प्रमुख प्रतिपक्ष दलकै नेताको कुरा गर्दाखेरि उहाँले भ्रष्टाचार बढ्यो अहिले देशमा, सुशासन कायम भएन भन्ने पनि यहीँ आएर भन्नुभएको छ। तपाईँ गृहमन्त्री सुशासन दिन नसके हो र?
अनि काङ्ग्रेसकै कार्यकर्ता नेताहरूले नै प्रश्न चिन्ह खडा गरेका छन् के सरकारमाथि नै प्रश्न चिन्ह खडा भयो भनेरै भनिराख्नु भएको छ त।
शेखर कोइरालाले यहाँ आएर भन्नुभयो गैर कानुनी भयो, राति लैजाने भन्ने विषय।
सरकारको गतिविधिमाथि काङ्ग्रेसकै गुरु घिमिरे लगायतका चाहिँ नेताहरूले प्रश्न चिन्ह खडा भयो सरकारमाथि भनेर भनिरहनु भएको छ। अनि सुशासन कहाँ कायम भयो त फेरि?
अरू
अनि अर्को प्रश्न गृहमन्त्रीज्यू, जस्तो रबि लामिछानेलाई आरोप लाग्ने बित्तिकै तपाईँले पक्राउ गर्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि कम्बोडिया काण्ड भनेर 32.5 अर्ब रुपियाँ आएको थियो। त्यसमा तपाईँहरूले त्यो छानबिन गर्नुको साथ जसले प्रमाण भनेर निकालेको थियो दुर्गा प्रसाईले, उहाँलाई नै लगेर थुनिदिनु भयो। यसमा पनि अन्याय र प्रतिशोध साधिएको प्रश्न भएन र? अनि महामन्त्री गगन थापाज्यूले भन्नुभयो म संसदमै बोलेर म देखाइदिउँ, प्रमाण देखाइदिउँ भनेर धेरै पटक उहाँले संसद अवरुद्ध पनि गर्नुभएको थियो, तर अहिलेसम्म अदालतले फेला पार्न नसकेको प्रमाण उहाँले किन जिम्मा लाउन सक्नु भएन? यो प्रश्न उठिरहेको छ सर अहिले, यसको बारेमा के छ?
ठिक छ, महत्त्वपूर्ण प्रश्न यहाँहरूले उठाउनुभयो। पहिलो कुरा मैले भनिसकेको छु, कानुन बमोजिम अनुसन्धान भएको छ। जहाँ जहाँ प्रमाणहरूले देख्छ, जता जता प्रमाण जान्छ अनुसन्धान त्यता जान्छ। मान्छेको अनुहार हेरेर अनुसन्धान जाँदैन, प्रमाण हेरेर अनुसन्धान पर्छ। र जहाँसम्म मान्य रविजीको कुरा यहाँले उठाइरहनु भएको छ, त्यसको प्रारम्भ नै संसदीय छानबिन समितिबाट सुरु भयो र संसदीय छानबिन समितिको रिपोर्टबाट सुरु भयो। त्यसपछि प्रमाणहरू भेटिँदै गएका छन्, अनुसन्धान अगाडि बढ्दै गएको छ, कानुन बमोजिम भएको छ। तर पछिल्लो समयमा अनुसन्धानलाई प्रभावित गर्नका लागि, न्यायिक प्रक्रियालाई प्रभावित गर्नका लागि, अदालतलाई प्रभावित गर्नका लागि सडकमा हुल जम्मा गर्ने, कहिले जिल्ला प्रशासन कार्यालय घेर्न खोज्ने, कहिले सरकारी वकिल कार्यालय घेर्न खोज्ने, कहिले अदालत घेर्न खोज्ने, ढुङ्गा मुढा गर्ने, अनि यो ठिक तरिका हो?
अनुसन्धान भइरहेको छ, मुलुकमा कानुन छ, न्याय छ, अदालत छ, प्रक्रिया छ, पद्धति छ, अनि सडकबाट न्याय निरूपण हुन्छ? यदि सडकबाटै न्याय निरूपण हुने हो भने त किन यत्रो अदालत बनाइराख्नु पर्यो, किन संविधान कानुन बनाउनु पर्यो, किन प्रहरी प्रशासन राख्नु पर्यो? त्यसो भएको हुनाले यो बेठिक कुरा हो। सडकमा हुने हुल, विभिन्न अनुसन्धानसँग जोडिएका निकायहरू र अदालतहरूका माथि दिइने दबाब, नारा जुलुस, ढुङ्गा मुढा, यसले चाहिँ त के भने यो लोकतन्त्र हो, यसलाई भिडतन्त्रमा नबदल्नु, सडकबाट न्याय दिने प्रयास नगरौँ। एउटा कुरा त्यो। अर्को कुरा मैले अघि नै भनिसकेँ, न्यायिक प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई, अदालती प्रक्रियालाई प्रभावित हुने गरेर नबोलौँ। म त आजसम्म बोलेको थिएन, चुप लागेको थिएँ, तर यस्ता गतिविधि हुन थाले, चाहे सरकारमा रहेका पार्टीका नेताबाट होस्, चाहे प्रतिपक्षका पार्टीका नेताबाट होस्, कसैबाट पनि अनुसन्धान प्रभावित हुने र अदालतको न्यायिक प्रक्रिया प्रभावित हुने कुरा गरेर बोल्नुहुन्न। यहाँले प्रचण्डजीको कुरा गर्नुभयो, मैले भनिसकेको छु, प्रचण्डजीले जुन टिप्पणी गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो, त्यस्तो टिप्पणी गर्नुहुन्न। कहाँनिर प्रतिशोध भएको छ देखाउनु पर्यो नि। के कानुनले भनेको समय अवधिभन्दा बढ्ता थुनामा राखेका छ? के कानुनले भनेको समय अवधिभित्र अदालतमा प्रस्तुत गरेका छैन? के अदालतले समय दिएर म्याद दिएर अनुसन्धान अगाडि बढेको होइन? कहाँनिर प्रतिशोध भयो? अब अदालत पनि मान्दिन, कानुन पनि मान्दिन, अनुसन्धान पनि मान्दिन, के पनि मान्दिन, मैले भनेको हुनुपर्छ भन्ने हो भने अनि यो संविधान कहाँ जान्छ, कानुन कहाँ जान्छ, लोकतन्त्र कहाँ जान्छ? त्यसो भएको हुनाले जोसुकैले बोलेको भए पनि यहाँले धेरै साथीहरूको नेताहरूको नाम लिनुभयो, अनि एउटै कुरा बेठिक कुरा, अनि प्रतिपक्षले बोल्दा बेठिक हुने, काङ्ग्रेसले बोल्दा ठिक हुने त कसरी होला त? बेठिकै हो। किनभने अनुसन्धान न्यायिक प्रक्रियालाई कसैले पनि प्रभावित गर्नुहुन्न, अवरुद्ध गर्नुहुन्न। अर्को मैले भनिहालेँ, अनुसन्धान गर्ने भनेको यसो अनुहार हेरेर अनुसन्धान गर्ने अथवा कसैले कसैसँग रिस उठ्यो भने अनुसन्धान गर्ने होइन। अनुसन्धान प्रमाण हेर्ने हो।
यस्ता नालायक सरकारलाई यो सिंहदरबारबाट नलखेटिकन अब चाहिँ पार लाग्दैन। अब नेपाली जनता त्यसको लागि तयार हुनुपर्छ। राजधानीको पुरा सडक भरि भराउ, देशका सारा पीडित काठमाडौँ राजधानीमा चाहिँ ओर्लिएको हो। अब सबै पीडित जनता त्यो सिंहदरबारलाई गएर यो नालायक सरकारलाई लखेट्नै पर्छ, अर्को उपाय छैन।
तपाईहरूले आजको आवश्यकता बुझ्नुहुनेछ र त्यस आवश्यकता अनुसार अगाडि बढ्न आफूलाई तदनुसार नै प्रस्तुत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसो गर्दा नै सफल पनि हुन्छ।